पराग भन्छौँ, पानमा खाने जुन कत्था त्यो सेतो चाहिँ नि प्लास्टिकमा प्याक गरेको चुना हुन्छ नि, त्यो चुना चाहिँ अब खानीबाट ढुङ्गा निकालेर चुना बनाएको होला भन्ठानेको, तर होइन रहेछ। यो चुना त अर्कै ढङ्गले बनाइँदो रहेछ। जस्तै यो हेर्दाखेरि, भिडियोमा हेर्दाखेरि शङ्खे किराको खोल अथवा घुङ्गीको खोलहरूबाट बनाएको जस्तो लाग्यो। अब स्वास्थ्यको लागि त त्यति राम्रो पक्कै होइन होला यो, तर लत बसेपछि जे पनि खान मान्छे तयार हुन्छ। विशेष गरेर साउथ एसियन कन्ट्रीहरूमा आफ्नो हेल्थलाई ध्यानमा नराखिकन लत बसेपछि अल्कोहल होस् कि अन्य चिजहरू होस्, अब यो पनि जाँड रक्सी चुरोट जस्तै खैनी जस्तै यो पनि एक किसिमको लत हो। स्वास्थ्यलाई यसले पक्कै राम्रो त गर्दैन, तैपनि पैसा तिरेर खाइरहेछ मान्छेले। अब इन्डियामा यसैले धेरैको रोजगारी पाएछ, कैयौँ फ्याक्ट्रीहरू चलेको छ, कैयौँ कम्पनीहरूले पैसा कमाएको छ। यो यसो हेर्दाखेरि ठ्याक्कै चाहिँ नि इँटालाई भट्टीमा पोले जस्तै गरेर घुङ्गी किरा र शङ्खे किराको खोललाई डढाएर भट्टीबाट निकालेर त्यो आगो कोइला खरानीसँग मिसिएको लेदोलाई पानीको पेस्ट बनाएर पानी हालेर प्याक गरेर बेचिँदो रहेछ। र त्यो चाहिँ नि सारा संसारभरका मान्छेले जसले पान खान्छ, पराग खान्छ, त्यो खाने रहेछ। यो हेर्नुहोला, यसको पनि अनुभव गरौँ है। ल हेर्नुहोस्, यो भट्टीबाट चुना झिके जस्तै डढिसकेको कोइला खरानी र त्यो घुङ्गीको खोलहरू। अब यसलाई लगेर मेसिनमा पेल्ने, पानीको लेदोमा मिसाउने, अनि त्यस पछाडि प्याक गरेर मार्केटमा ठेल्ने। ल मान्छेले पैसा कमाउनलाई अनेक जुक्ति जानेको छ, खानेले पनि अनेक कुरो खाने गरेको छ गाँठी। हैट, यस्तो कुरो त खानु नपरोस् है। ल हेर्नुहोस्, अब यहाँ पानी र त्यो सेतो धुलो मिलाएर त्यो पानमा प्रयोग गरिने चुना कि कत्था के हो त्यो बनाइँदो रहेछ। यहाँ पानी हालेर घोलियो। अब यसलाई चाहिँ प्लास्टिकको प्याकमा प्याक गर्दै गर्दै अनि बजारमा सप्लाई हुने रहेछ है। छान्दैछ, खस्रो र मसिनो फिल्टर गरेर यता पानीको लेदोसँग पठायो। अब यो पक्कै प्याक हुन्छ। ऊ प्लास्टिकमा प्याक भइगयो नि। अब प्याक भएपछि बजारमा सप्लाई गर्नलाई रेडी भयो। यहाँ अब महिलाहरूले पनि अचार प्याक गरे जस्तै प्याक।